मेरो स्किन एकदमै छिटो घामले गर्दाखेरि ट्यानिङ हुने यस्तो खालको समस्याहरू देखा पर्ने गर्दछ र लाग्छ कि स्किन कलरै एकदम कालो डार्क भएर सुरु भयो जस्तो, किनभने घामले गर्दाखेरि त्यो कतै धब्बा ट्यानिङ टाइपकोहरू देखा पर्दछ। यस्तो समस्या धेरैमा हुनसक्छ, किनभने घाममा त जानुपर्ने नै हुन्छ, तर घाममा गइसकेपछि एकदम स्किन ट्यानिङ हुन सुरु हुन्छ। तर अब यो ट्यानिङको सोल्युसन चाहिँ मान्छेहरूले के खोज्ने गर्छन् कि अब काली भए अब गोरी हुने क्रिम चाहियो भनेर खोज्ने गर्छन्। अब यदि तपाईँहरू पनि ट्यानिङको समस्या भइरहेको छ र अब यो सन ट्यानिङ हो भनेर थाहा नभएर तपाईँले गोरी हुने क्रिमतिर गइराख्नु भएको छ भने सावधान हुनुहोस्, किनभने म तपाईँलाई आज यस्तो प्रोडक्टहरूको बारेमा जानकारी दिन गइरहेको छु कि अब यस्तो प्रोडक्ट जसले गर्दाखेरि चाहिँ ट्यानिङ हटाउँछ। जस्तै ट्यानिङको लागि अब म जेन्टल एक्सफोलिएसन गर्नको लागि अब त्यो सजेस्ट गर्नु पर्यो भने म तपाईँलाई भन्छु कि विकमा एकचोटि चाहिँ बेसनसँग तिलको तेल मिक्स गरेर लगाउनु, जसले गर्दाखेरि चाहिँ पुरै बडीमै लगाउनु भयो भने बडी एक्सफोलिएट गर्नका लागि यसले मद्दत गर्छ, जसले गर्दाखेरि तपाईँको रङ चाहिँ अलिकति सफा भएर जान मद्दत मिल्छ। तर यदि डेली युज गर्नका लागि तपाईँ प्रोडक्ट चाहनुहुन्छ भने चाहिँ म सजेस्ट गर्छु तपाईँलाई एएचए र बिएचए को लोसन। अब योभन्दा राम्रो प्रोडक्ट अरू कुनै हुनै सक्दैन, किनभने तपाईँ पनि एएचए, बिएचए, यदि नाइसिनामाइड, सेरामाइडहरू यो सबै कम्बिनेसन भएको प्रोडक्ट तपाईँले युज गर्नुभयो भने यो ट्यानिङ हटाउनका लागि एकदमै मद्दत गर्छ यसले, किनभने यसले जेन्टली नै हाइड्रेट बनाएर राखिदिन्छ, एकदम स्किनलाई नै स्मुथ बनाइदिन्छ। र भनिन्छ नि कि consistency is the key, so केही दिनमा नै अब यसको रिजल्ट तपाईँलाई थाहा भइ नै हाल्छ। सो यो प्रडक्ट युज गर्नुहोस् र एकदम राम्रो रिजल्ट पाउनुहोस्। धन्यवाद, नमस्ते।